Everyone, welcome to my YouTube channel. र आज चाहिँ म यहाँ हाम्रो मोस्ट स्याभेज एमपी अमरेश कुमार सिंहको चाहिँ भिडियोमा रियाक्सन गर्न गइरहेको छु। Hope you guys you will enjoy my this video. Okay, let's begin.
हामी श्रमिक बेच्यौँ, विद्यार्थी बेच्यौँ, गिटी बालुवा बेचेर मधेसलाई मरुभूमिकरण गर्न खोज्यौँ। मेरो सरकारसँग प्रश्न छ, नेपाल कहिले बेच्दैछु? कम्तीमा समयमा नेपाली जनतालाई जानकारी छ।
उहाँको चाहिँ यो के अरे संसदमा मिटिङ हुँदाखेरिको यो रहेको थियो।
उद्योग मन्त्री यहीँ हुनुहुन्छ, उद्योग मन्त्रीजीको स्ट्याचु प्रति बजारलाई हामी कन्ट्रोल गर्न सकेनौँ।
कसले गर्ने? भगवान?
पशुपतिनाथले।
पहिला श्रमिकलाई भगाए देशबाट, त्यसपछि विद्यार्थीलाई भगाए, अब व्यापारी भगाउनेतिर राखे। मात्र नेता र कर्मचारी बस्ने देशमा देश मेरो खराब पानी छ, मेरो खराब।
यो चाहिँ लगभग लगभग यस्तै नै भइरहेको थियो है हाम्रो नेपालको कन्डिसन।
मन्त्रीजीको बाउको देश हो, प्रधानमन्त्रीजीको बाउको देश हो, देश जनताको।
परराष्ट्र मन्त्रालय खालि विदेश घुम्नको लागि बनेको हो कि आफ्नो नागरिकको जीवन र सुरक्षा गर्नको लागि, चासो व्यक्त गर्नको लागि?
कृषिको उत्पादन बढाउने कुरा हुन्छ, हरेक साल वैज्ञानिक खेतीको कुरा हुन्छ। त वैज्ञानिक खेती कुन ग्रहमा हुन्छ? मङ्गल ग्रहमा हुन्छ कि बुध ग्रहमा? नेपालको धरतीमा त भइरहेको छैन।
एकदम ठिकै कुराहरू त गर्नुभएको थियो।
जलेश्वर नगरपालिका महोत्तरी जिल्लाको भौतिक पूर्वाधार कार्यालयमा देश विकासको काम धमाधम भइरहेको थियो, किनकि यो सरकार दुई तिहाईको सरकार हो। यसले यति फास्ट काम गर्छ कि राति 1 बजे पनि कर्मचारी बियर खाएर पनि काम गरिरहेका छ।
बियर खाएर पनि काम गरिरहेका छ।
मैं 15 मिनट तक अपनी सांस रोक सकता हूँ। त्यो किनकि दिउँसो काम गर्न पाउँदैन।
तर गगन थापालाई काङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा अघि सार्दैछ। प्रधानमन्त्री हुने उम्मेद्वारले हार्ने गरी त पक्कै नहोला। गगनको जित
यो चाहिँ जहाँसम्म लाग्छ यो 2082 सालको फागुन 21 गतेको चुनावभन्दा अगाडिको संवाद हुन सक्छ।
सुनिश्चित भइसक्यो भनेर धेरैले भन्दैछन्।
प्रमाणपत्र भइहाल्छ, निर्वाचन आयोगले काठमाडौँमा म त्यता गाउँतिर छु।
पुरा हाम्रो के अरे नेता गगन कुमार थापालाई चाहिँ स्याबास हान्नु हुँदैछ उहाँले।
तपाईँलाई भन्दा त गगनलाई जिताए जनतालाई फाइदा होला नि त। उहाँ प्रधानमन्त्रीकै उम्मेदवार भोलिबाट प्रधानमन्त्री भने त यो जिल्लाको विकासमा भारी आउने होला।
के कारणले हो कि यहाँको कुनै नेता नेपालभित्र उपचार गराउँदैन? किन विदेशमा जानु पर्यो? त्यसो भए विदेशमा गएर बस्ने नि।
त्यसो भए विदेशमा गएर बस्ने नि।
कडा छ उहाँ।
माननीय सदस्य, तपाईँलाई बोल्न समय दिएको छैन, त्यसकारण माननीय सदस्य बसौँ।